पिली र शत्रु गतेपछि सेलाएको नेपाली सिनेमा क्षेत्रमा नाइँ नभन्नु ल 5ले दर्शकहरूको राम्रो साथ पाउन सफल भयो। घरेलु बक्स अफिसमा यो फिल्मले जबरजस्त कलेक्सन गर्न सफल भएको छ। पहिलो दिन उत्साहजनक साथ नपाएको फिल्मले पछि माउथ पब्लिसिटी र ठूलो फिल्म रिलिज नभएको मौका छोपी भरपूर्ण माया पाउन सफल भयो। विकास राज आचार्यले निर्देशन गरेको यस फिल्मले एक हप्तामा कुल 3 करोड 70 लाख कलेक्सन गर्न सफल भएको हो। यस वर्ष रिलिज भएका फिल्महरूमा नाइँ नभन्नु ल 5 नै त्यस्तो पहिलो फिल्म हो जसले यति धेरै कलेक्सन गर्न सफल भयो। 3 दिनमा 2 करोड 22 लाख कलेक्सन गरेको यस फिल्मले दोस्रो हप्तासम्म आइपुग्दा पनि दर्शकको राम्रो साथ पाइरहेको छ भने सो पनि राम्रो छ। फिल्मको कलेक्सन मल्टिप्लेक्समा भन्दा सिङ्गल स्क्रिन हलहरूमा राम्रो पाइएको वितरक सुनिल मानन्धर बताउँछन्। माउथ पब्लिसिटीको खुबै फाइदा उठाएको यस फिल्मबाट डेब्यू बाल कलाकार सेड्रिना शर्माको चर्चा भने चुलिएको छ। फिल्ममा डेब्यू नायक अभिषेक नेपाल, अनुभव रेग्मी, निरुता सिंह, प्रियङ्का कार्की, केकी अधिकारी, स्वस्तिमा खड्का, दिलीप रायमाझी लगायतका कलाकारहरूको अभिनय रहेको छ। उता विकास राज आचार्यले पाँचौं संस्करण पनि हिट भएपछि छैटौं संस्करणको पनि घोषणा गरिसकेका छन्। हलिउड र बलिउडमा जस्तै नेपालमा पनि हिट फिल्मको सिरिजको ट्रेड नै बनिसकेको छ। यस बीचमा गत शुक्रबारबाट सफलतापूर्वक रिलिज भइरहेको नाइँ नभन्नु ल 5को पनि अर्को सिरिज पनि निर्माण हुने भएको छ। फिल्मले शनिबार र आइतबारको कलेक्सनबाट उत्साहित भएका निर्देशक एवं निर्माता विकास राज आचार्यले फिल्मको अर्को सिरिज पनि निर्माण गर्ने घोषणा गरेका थिए। फिल्मले 2 करोडभन्दा बढी कलेक्सन गरिसक्दा उत्साहित भएका उनले नाइँ नभन्नु ल 6लाई भने फरक ढङ्गले दर्शकमाझ ल्याउने तयारीमा रहेका छन्। त्यसो त उनले नाइँ नभन्नु ल 6 निर्माण गरी यसको सिरिज निर्माणलाई अन्त्य गर्न सक्ने पनि इसारा दिएका थिए। सम्भवतः उनलाई नाइँ नभन्नु लको ब्रान्ड नेम प्रयोग गरेर मात्र फिल्म निर्माण गरेको आरोप लागिरहेको हुनाले पनि उनले यसतर्फ सङ्केत गरेका हुन्। फिल्ममा अनुभव रेग्मी छुट्ने छैनन् भने बाँकी कलाकारको यकिन भएको छैन। सधैँ मल्टी स्टारर रहँदै आएको छैटौं सिरिजले पनि यसलाई निरन्तरता दिनेछ। 1 करोड 35 लाखको बजेटमा निर्माण भएको फिल्म नाइँ नभन्नु ल 5ले भने राम्रो माउथ पब्लिसिटी पाएको कारण र नयाँ ठूला फिल्म रिलिज नहुँदासम्म यसले अझै फाइदा उठाउने अनुमान गरिएको छ।